अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट सार्वजनिक गरेका छन्। जसअनुसार सङ्घको चालुगत खर्चतर्फ 7 खर्ब 53 अर्ब 40 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 42% हो। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 21% हो। त्यसैगरी अर्थमन्त्री शर्माले वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 3 अर्ब 22 करोड रुपियाँ अर्थात् 12% विनियोजन गरेका छन्। त्यस्तै प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने रकम 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 23% रहेको छ। विनियोजन गर्ने खर्च रकममध्ये राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड जुटाइने शर्माले बताए। नपुग करिब 5.5 खर्ब रुपियाँ ऋण लिइनेछ। जसअनुसार 2 खर्ब 42 अर्ब वैदेशिक ऋण र 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट उठाइने उनले बताए।
आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगततर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 42 अर्ब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
गत वर्ष सरकारले 17 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो। गत वर्षभन्दा यो वर्ष बजेटको आकार बढेको छ। उत्पादन बढाउन कृषि क्षेत्रमा मात्रै 55 अर्ब 97 करोड छुट्याइएको छ, जसमा उखु उत्पादनदेखि आधुनिक कृषि प्रणालीमा प्रबलीकरणसम्मका कार्यक्रम तय गरिएको छ। उत्पादन वृद्धि गर्न उद्योग क्षेत्रमा 10 अर्ब 48 करोड छुट्याइएको छ, जसमा उद्योगलाई पुनर्कर्जादेखि सहुलियत कर्जासम्मका योजना समावेश गरिएको छ। त्यस्तै पर्यटन क्षेत्रको विकासका लागि 9 अर्ब 38 करोड छुट्याइएको छ, जसमा गुणस्तरीय पर्यटक भित्र्याउने, धार्मिक पर्यटकीय क्षेत्रको विकास र खेल पर्यटनलाई प्राथमिकता दिने सम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी भूमि क्षेत्रको विकास र संरक्षणका लागि 7 अर्ब 40 करोड विनियोजन गरिएको छ। त्यस्तै वन क्षेत्रको संरक्षण गर्न 13 अर्ब रुपियाँ विनियोजन गरिएको छ, जसमा वृक्षारोपणदेखि भूक्षय रोक्ने सम्मको साथै चुरे क्षेत्रको संरक्षणसम्मका कार्यक्रम समावेश गरिएको छ। त्यस्तै युवा शक्तिलाई विदेशिनबाट रोक्न साथै स्वदेशमै रोजगारी सृजना गर्न 9 अर्ब 13 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा 69 अर्ब 38 करोड रकम विनियोजन गरिएको छ, जसमा दीर्घरोगीलाई मासिक 5,000 प्रदान गरिनेदेखि स्वास्थ्य पूर्वाधारको निर्माणसम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी शिक्षा क्षेत्रका लागि 7 अर्ब 5 करोड रकम विनियोजन गरिएको छ, जसमा विद्यालयको पूर्वाधार निर्माण र विद्यार्थीको क्षमता बढाउनेदेखि 8 कक्षासम्मका बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालयका लागि 36 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ, जसमा मेलम्ची खानेपानी काठमाडौँमा ल्याउनेदेखि सबै स्थानीय तहमा खानेपानीको सेवा उपलब्ध गराउने सम्मका कार्यक्रम तय गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षाका लागि 1 खर्ब 34 अर्ब 1 करोड रकम विनियोजन गरिएको छ, जसमा 68 वर्षमाथिका नागरिकलाई वृद्ध भत्ता बढाउने विषय समेटिएको छ। त्यस्तै खेलकुद क्षेत्रको विकासका लागि 2 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ, जसमा बहुचर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रिय खेलाडीलाई आजीवन भत्ताको व्यवस्था गरिएको छ। त्यस्तै महिला बालबालिकाको सुरक्षाका लागि 1 अर्ब 77 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै पूर्वाधार क्षेत्रको विकासका लागि उल्लेख्य बजेट विनियोजन गरिएको छ, जसमा पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउनेदेखि फास्ट ट्र्याक सम्पन्न गर्ने र अधिकांश सडकलाई कालो पत्रे गर्ने योजना छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्ग निर्माणदेखि दर्जन बढी सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरिएको छ, जसमा ऊर्जाको पूर्वाधारमा मात्रै 75 अर्ब 10 करोड रकम छुट्याइएको छ।
त्यस्तै सरकारले चितवनलाई केन्द्रमा राखेर 3 द्रुत मार्ग निर्माण गर्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने गरी चन्द्रागिरी पालुङ चितलाङ चितवन द्रुत मार्ग घोषणा गरे। त्यस्तै निजी क्षेत्र मार्फत चितवन रामपुर बुटवल र चितवन रामपुर पोखरा द्रुत मार्ग बनाउन लगानी बोर्ड मार्फत प्रक्रिया थाल्ने समेत बजेटमा उल्लेख छ। त्यस्तै वित्तीय क्षेत्रको सुधारका लागि सहकारी संस्थाको नियमन गर्न राष्ट्र ब्याङ्कको मातहतमा नयाँ नियामक निकाय बनाउनेदेखि पुँजी बजारमा वैदेशिक रोजगारीमा गएका नेपालीलाई आरक्षणको व्यवस्था गरिएको छ।